Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज मैले हेरेको छु most awaited movie Kabaddi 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 movie हेरेर आएको छु। र आज म हजुरलाई कबड्डी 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 मुभीको सानो र मिठो रिभ्यू दिन चाहन्छु। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। र भिडियो सुरु गरौँ। कबड्डी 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 एउटा आउटस्ट्यान्डिङ मुभी हो र यो वर्षको सबैभन्दा बेस्ट मुभी कबड्डी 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 चाहिँ हुन्छ। र फेरि यस मुभीमा रामबाबु गुरुङले जो डिरेक्सन गरेका छन् र रामबाबुलाई मैले ह्यान्ड्सअप गर्न गर्छु, किनभने उहाँको स्टोरी लाइन डिरेक्सन धेरै नै राम्रो हुन्छ र कबड्डी कबड्डी कबड्डीलाई पनि उहाँले सानो र मिठो तरिकाले फिल्मलाई बनाउनु भएको छ। र फिल्म कबड्डी कबड्डी कबड्डीमा हजुरले दयाहाङ राई, उपसा सिंह ठकुरी, रेशमा गुरुङ, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, मोटेश गुरुङ, कर्मनलाई मुख्य कलाकारमा देख्न सक्नु। कबड्डी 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 एउटा pure love story drama movie हो र फिल्ममा कमेडी सिन र इमोसनल सिनलाई धेरै नै राम्रोसँग देखाइएको छ भने फिल्मको सबैभन्दा राम्रो ट्विस्ट देखाइएको छ र फिल्मको सबैभन्दा बढी सस्पेन्स राखिएको छ र फिल्मलाई लास्टसम्म फिल्मको सस्पेन्ससँगै जो जोडेर फिल्म भ्याइएको। कबड्डीमा हजुरले रेशमा गुरुङले दयाहाङ राईलाई छोडेका हुन्छन् र त्यसैले दयाहाङ राईले कबड्डी कबड्डी कबड्डीमा रेशमा गुरुङको सम्झनाको लागि कबड्डी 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 बनेको छ। र कबड्डी कबड्डी कबड्डीको स्टोरी लाइनको कुरा गर्दा कबड्डी कबड्डी कबड्डीमा स्टोरी सुरु हुन्छ। दयाहाङ राई र विजय बराल एउटा ठाउँमा बसेका हुन्छन् र दयाहाङ राईले रेशमा गुरुङलाई सम्झेका हुन्छन् र त्यसैले विजय बरालले दयाहाङ राईलाई नसम्झिन भनेका हुन्छन् र त्यसपछि दयाहाङ राईको बाउआमाले दयाहाङ राईलाई केटी खोज्नको लागि फोर्स गरेका हुन्छन्, तर दयाहाङ राईले अरू केटीसँग बिहे गर्न खोजेका हुन्नन्, किनभने उहाँले रेशमा गुरुङलाई चोखो माया गरेका हुन्थे र त्यसपछि दयाहाङ राईलाई गाउँमा बस्न खोजेका हुन्नन् र उहाँ सहर जान खोजेका हुन्छन् र आफ्नो बाउसँग 10 लाखको माग गरेका हुन्छन्। तर दयाहाङ राईको बाउले पहिला बिहे गर त्यसपछि 10 लाख दिन्छु भनेर भनेका हुन्छन् र त्यसपछि फिल्म उपसा सिंह ठकुरीको लाइनमा गएको हुन्छ र त्यसपछि उपसा सिंह ठकुरीको आमालाई विल्सन विक्रम राईलाई बिहे गर भनेर प्रस्ताव लिएका हुन्छन् र उपसा सिंह ठकुरीको बाउले मोटेश गुरुङलाई यो कुरा मन परेको हुँदैन र त्यसैले उपसा सिंह ठकुरी र मोटेश गुरुङले आफ्नो गाउँ मुस्ताङमा फर्केका हुन्छन् र त्यही बीच दयाहाङ राई र उपसा सिंह ठकुरीको भेट हुन्छ र उपसा सिंह ठकुरी गाउँ आएपछि मोटेश गुरुङले एउटा केटाको लागि उपसा सिंह ठकुरीको बिहे गर्नको लागि प्रस्ताव मागेका हुन्छन्, तर उपसा सिंह ठकुरीलाई थाहा हुँदैन मोटेश गुरुङले कोसँग बिहे गरिदिने भनेका हुन्छन् र त्यसपछि उपसा सिंह ठकुरीलाई अर्को केटासँग बिहे गर्न खोजेका हुन्नन् र त्यही बीच दयाहाङ राई पनि आएका हुन्छन् र दयाहाङ राईलाई उपसा सिंह ठकुरीसँग भेटेको धेरै राम्रो लागेको हुन्छ र उपसा सिंह ठकुरीलाई पनि मन परेको हुन्छ दयाहाङ राई। तर उपसा सिंह ठकुरीको बोयफ्रेन्ड कर्मन हुन्छन् र कर्मनले पनि उपसा सिंह ठकुरीसँग बिहे गर्न खोजेका हुन्छन् र उता उपसा सिंह ठकुरीको मम्मीले विल्सन विक्रम राईलाई वचन दिएका हुन्छन् कि उपसा सिंह ठकुरीको बिहे विल्सन विक्रम राईसँग हुन्छ भनेका हुन्। र त्यसपछि कथामा दयाहाङ राईले उपसा सिंह ठकुरीलाई लभ गर्न सुरु गरेका हुन्छन् र त्यही बीच दयाहाङ राईले रेशमा गुरुङको फोटो कुलामा फालिदिएका हुन्छन्, किनभने दयाहाङ राईलाई रेशमा गुरुङको याद आउँदैन र उपसा सिंह ठकुरीको माया प्रेममा परेका हुन्छन्।
र त्यसपछि यस्तै गरी फर्स्ट हाफ सकिन्छ र फर्स्ट हाफमा हजुरले कर्मनको र विल्सन विक्रम राईको धेरै सिनहरू राखिएको छैन र फिल्ममा फर्स्ट हाफमा दयाहाङ राईको मात्रै रोल धेरै बढी राखिएको छ र उपसा सिंह ठकुरीको पनि रोल बढी जो राखिएको छ। र त्यसपछि सेकेन्ड हाफ सुरु हुन्छ र सेकेन्ड हाफमा विल्सन विक्रम राईसँग उपसा सिंह ठकुरीले बिहे गर्न खोजेकी हुन्छन्, किनभने उपसा सिंह ठकुरीको बाउ र आमाको झगडा भएको हुनाले उपसा सिंह ठकुरीले आफ्नो आमाको कुरा मानेर विल्सन विक्रम राईसँग बिहे गर्न, तर उपसा सिंह ठकुरीको बाउ मोटेश गुरुङलाई यो कुरा मन पर्दैन र मोटेश गुरुङले दयाहाङ राईलाई उपसा सिंह ठकुरीसँग बिहे गरिदिन्छु भनेका हुन्छन्। तर उपसा सिंह ठकुरीले विल्सन विक्रम राईसँग बिहे गर्न खोजेका हुन्छन्, तर कर्मनसँग बिहे भएर पनि उहाँले कर्मनलाई छोडेर विल्सन विक्रम राईसँग बिहे गर्नको लागि त्यसपछि स्टोरीमा नयाँ मोड आएको हुन्छ र त्यसपछिको स्टोरी लाइन मैले भन्दिनँ, किनभने त्यसपछिको स्टोरी लाइन धेरै नै इमोसनल र ड्रामा राम्रोसँग रोल राखिएको छ र त्यसपछिको रोल मेन पार्ट हो र त्यो हेर्नको लागि हजुरले सिनेमा हलमा गएर जो हेर्न पर्छ। र म यो मुभी कबड्डी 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 मुभीको पुरै स्पोइलर दिन चाहन्न र यो मुभीलाई हजुर र अब म हजुरलाई कबड्डी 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 मुभीको प्लस पोइन्टको कुरा गर्दैछु। र फिल्मको प्लस पोइन्टमा सुरुमा फिल्मको कथावस्तुको कुरा गर्छु र कथावस्तु फिल्मको सबैभन्दा राम्रो पार्ट छ र फिल्मको कथा जोले जो मान्छेलाई धेरै नै राम्रो मनपर्छ भन्ने मेरो अनुमानमा लागेको छ। र फिल्मका कलाकारहरूले आफ्नो रोललाई धेरै नै राम्रोसँग पुरा गरेका छन् र फिल्ममा सबै एक्टरहरूले आफ्नो रोललाई राम्रै भूमिकामा पुरा गर्न सफल भएका छन्। र फिल्मको गीतको कुरा गर्दा फिल्मको सबैभन्दा राम्रो पार्ट, फिल्मको सबैभन्दा राम्रो गीत कबड्डी कबड्डी कबड्डीमै जो राखिएको छ र गीत पनि धेरै नै इन्ट्रेस्टिङ र रोमान्टिक गीतहरू पनि कबड्डी कबड्डीमा राखिएको छ र गीत पनि फिल्मको फिक्स ठाउँमा राखिएको छ। र फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि धेरै नै राम्रो छ र धेरै नै एट्र्याक्टिभ फिल्ममा देखाइएको। र सबैभन्दा राम्रो पार्ट फिल्मको कमेडी सिन छ र फिल्म सुरु भएकोबाट जो फिल्म लास्टसम्म फिल्म कमेडीसँग जो भ्याइन्छ र फिल्ममा इमोसनल सिन पनि धेरै नै राम्रोसँग देखाइएको छ र फिल्ममा बिच बिचमा इमोसनल सिनले धेरै नै हार्ट टचिङ सिनहरू देखाइएको छ र फिल्ममा ट्विस्टहरू पनि राम्रोसँग देखाइएको छ र बिच बिचमा फिल्ममा कसले रुचाउँछ कसले रुचाउन भन्ने ट्विस्ट फिल्मको लास्टसम्म जो। अब कबड्डी कबड्डी कबड्डीको एक्ट्रेसहरूको एक्टिङ कस्तो छ भन्ने बारेमा पनि म यस रिभ्यूमा भन्न चाहन्छु। र सुरुमा दयाहाङ राईको कुरा गर्दा दयाहाङ राईले आफ्नो एक्टिङ र इमोसनल सिन, कमेडी सिन र रोमान्टिक सिनलाई राम्रोसँग देखाइएको छ। र उपसा सिंह ठकुरीले सेकेन्ड फिल्म गरेकै छिन् र उहाँको एक्टिङहरू पनि जबरजस्त देखाइएको छ र उहाँको डायलग र विल्सन विक्रमले पनि आफ्नो रोललाई धेरै नै राम्रो भूमिकामा देखाएका थिए र उहाँको सिन आउन भ्याएको छैन, उहाँको कमेडी सिन देखाइएको छ र उहाँको पनि लुक्स र सिन, रोमान्टिक सिनहरू पनि राम्रो भूमिकामा देखाइएको छ। र सबैभन्दा इन्ट्रेस्टिङ रोल कर्मनले पनि आफ्नो एक्टिङलाई धेरै नै जबरजस्त देखाएका छन् र उहाँको कमेडी सिन, रोमान्टिक सिन र इमोसनल सिन धेरै नै राम्रो देखाइएको छ र उहाँले कबड्डी कबड्डीमा उपसा सिंह ठकुरीलाई रुचाएको र उहाँको dialogue delivery, emotional dialogue delivery धेरै नै हट टचिङ थियो। र फिल्ममा सबैभन्दा इन्ट्रेस्टिङ पार्ट मोटेश गुरुङले गरेका छन् र मोटेश गुरुङले पनि आफ्नो कमेडी एक्टिङहरू पनि राम्रो देखाएका छन् भने बुद्धि तामाङले पनि उहाँको एक्टिङ थोरै भए पनि उहाँको एक्टिङ र कमेडी सिन पनि धेरै नै राम्रो थियो। र विजय बराललाई पनि राम्रो एक्टिङमा देखाइएको छ र उहाँको एक्सप्रेसन पनि धेरै नै कमेडी थियो। र मैले कबड्डी कबड्डी कबड्डीलाई रेटिङ 4 आउट अफ 5 रेटिङ दिन चाहन्छु, किनभने फिल्मको स्टोरी लाइन र एक्टर्सहरूले आफ्नो एक्टिङको भूमिका धेरै नै राम्रोसँग गरेका छन् र कबड्डी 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 एउटा total entertaining emotional drama romantic movie हो र यो मुभी हजुरले आफ्नो साथीसँग र फ्यामिलीसँग गएर पनि हेर्न सक्नुहुन्छ र हेरिसक्नु भएको छ भने तल आफ्नो रिभ्यू दिन सक्नुहुन्छ तल कमेन्ट बक्समा। र आजको भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला।